यहाँ तपाईहरूले देखिरहनुभएको एक हुल मान्छेहरू नेपालगञ्ज जाने भनिरहेका छन्। गाडी छैन त भन्ने हाम्रो प्रश्नमा हिँडेरै भए पनि जाने भनिरहेका थिए। त्यहाँ भएका आइमाई केटाकेटीहरू हामीसँग केही खानेकुराहरू मागिरहेका थिए। मैले मसँग भएका पैसा अलिअलि केहीलाई दिएँ। दिँदा दिँदै मेरो खल्ती नै रित्तो भए पनि अझ माग्न छाडेका थिएनन्। मैले मेरो आफ्नो रित्तो पर्स देखाउँदै मसँग पनि सकियो भनेपछि उनीहरू अँध्यारो मुख लगाउँदै उता फर्किन्थे। त्यहाँ एकजना मित्रले बिस्कुट बाँड्न थाल्नुभयो। बिस्कुट बाँड्दा हरालोच गर्दै बिस्कुट समात्न तछाड मछाड गर्थे। आज हामीले यही दृश्यलाई क्यामेरामा कैद गरेका छौँ।
एक जगह बैठ जाओ, तंग मत करो।
बेलामा चाहिँ उनीहरूको लाइन चाहिँ यति देखेँ कि कमसेकम 100 जना जति बाटोमा हिँडिरहेको, पानी खान पाइरहेको छैनन्, भोक भोकै छन्। एउटा साइकलमा 4-5 जनासम्म बसिराख्नु भएको देखेँ र मलाई एकदम दया लागेर आयो कि कुन पसल भेटिन्छ र मैले के पाउँछु त्यो पसलमा किनेर ल्याएर यिनीहरूलाई खुवाउन पाएँ भने एकछिन भने पनि उनीहरूलाई भोक मेट्थ्यो भन्ने।
कितना दिन हो यहाँ?
10 दिन।
अच्छा, कहाँ जा रहे हो आप?
अब जा रहे, गाड़ी नहीं मिल रहा तो जा रहे हैं यहाँ धानकोट।
अच्छा, कितने आदमी हो तुम लोग?
अरे आदमी तो गिनती नहीं है, ज़्यादा है 20-25 आदमी।
20-25 आदमी।
30 वर्ष भयो यहाँ।
अच्छा, तो कहाँ जा रहे हो आप?
अब ऐसे हिंदे हिंदे कई जगह मिलेगा तो उधर बैठ जाएंगे, नहीं मिलेगा तो ऐसे हिंदे हिंदे जाएंगे।
कितना दिन हुआ है यहाँ पैदल चलकर?
यहाँ तो 4 दिन भैया, 4 दिन।
एक जगह बैठ जाओ, तंग मत। खालि चाहिँ यो कस्तो भने तपाईँलाई यो घुमन्ते हुन् क्या, फिरन्ते हुन् क्या? यिनीहरू राउटे हुन्।
राउटे हो?
यिनीहरू चाहिँ 10 ठाउँमा जाने, चराचुरुङ्गीको भ्याकुरको होइन, गर्ने, शिकार गर्ने, बस्ने, खाने, यिनीहरूको जात यस्तो हो क्या।
ए
एक जग्गा बैठो।
फर्किदिनु, यता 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 एकचोटि यता फर्किदिनु।
नाम र ऊ पनि भन्नु होला।
उहाँको नाम सन्तोष नेउपाने।
ए सन्तोष नेउपाने छ।
ल, यतिखेर हामी कलङ्की स्थित काठमाडौँको यो कलङ्कीमा छौँ, सोचेटारमा छौँ होइन। हामी एकजना सहकर्मी, सहयात्री, सहपाठी र समाजसेवीको रूपमा परिचित व्यक्ति हुनुहुन्छ। हामीले अहिले चाहिँ केही भारतीय नेपालगञ्जका राउटेहरूसँग र इन्डियन राउटे मुलुकका मान्छेहरूसँग उहाँले चाहिँ केही बिस्कुट्स, केही पानीहरू चाहिँ वितरण गरेर देखिरहेको अनि उहाँसँग हामी प्रश्न सोध्दैछौँ। अनि तपाईँको नाम?
मेरो नमस्ते सर्वप्रथम त मेरो नाम चाहिँ सन्तोष नेउपाने।
हजुर, के गर्नुहुन्छ?
मेरो व्यवसायको हिसाबले चाहिँ म पुरानो गाडीको काम गर्छु, रिकन्डिसन व्यवसाय हो। सँगसँगै कलाकारितामा पनि अलिअलि सिरियलहरू पनि अलिअलि बनाउँछु, त्यस्तै छ।
अहिले यो कोभिड 19को बेलामा होइन, कोरोना भाइरसको बेलामा जुन तपाईँले अहिले आएर केही यिनीहरूलाई चाहिँ यो नेपालगञ्जबाट आएका राउटे जातका के अरे भारतीय मूलका मान्छेहरूलाई तपाईँले बिस्कुट पानीहरू वितरण गर्नुभयो, यो भावना चाहिँ तपाईँलाई कसरी जागरुक भयो?
हजुर। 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 यस्तो हो, म तपाईँको एउटा समाजमा बसेपछि आफ्नो घर परिवार छोराछोरीको कति माया लाग्छ हामीलाई होइन, छोराछोरीले के खाए कस्तो गरे भन्नेमा कति माया लाग्छ। त्यसै गरी चाहिँ आज म बिहानको टाइममा चाहिँ स्वयम्भूसम्म एकचोटि गएर आउन त भनेर हिँडेर मेरो भाइ र म गइरहेको थिएँ। जाने क्रममा चाहिँ फर्किने बेलामा चाहिँ उनीहरूको लाइन चाहिँ यति देखेँ कि कमसेकम 100 जना जति बाटोमा हिँडिरहेको, पानी खान पाइरहेको छैनन्, भोक भोकै छन्। एउटा साइकलमा 4-5 जनासम्म बसिराख्नु भएको देखेँ र मलाई एकदम दया लागेर आयो कि कुन पसल भेटिन्छ र मैले के पाउँछु त्यो पसलमा किनेर ल्याएर यिनीहरूलाई खुवाउन पाएँ भने एकछिन भने पनि उनीहरूलाई भोक मेट्थ्यो भन्ने हिसाबले चाहिँ मैले चाहिँ यो सहयोग गरेको हो, सानो सहयोग हो।
हजुर
ए हस् त, यो सहयोग गर्दाखेरि तपाईँले आफूले चाहिँ भोगेका अनुभूतिहरू तपाईँले प्रस्तुत गर्नुभयो होइन।
हजुर,
अनि समाजमा यस्ता व्यक्तिहरू पनि छन् जसले चाहिँ अहिले चाहिँ चाहेर पनि होइन, पैसा भएर पनि होइन, र गर्न सक्ने अवस्थाहरू पनि छैन, एक त छँदा पनि छैन।
छैन। हजुर,
जुन किसिमको भावनाले तपाईँ उथलपुथल हुनुभएको छ, उत्प्रेरित हुनुभएको छ, यस्तो सहयोगी हात, हेल्पिङ ह्यान्डहरूको हामीले आशा गर्दछौँ। अन्त्यमा तपाईँले यस किसिमको सहयोगहरू गर्दाखेरि केही भन्नु छ?
यस्तो हो। अब मलाई चाहिँ के लाग्छ भने हामीले त अहिलेसम्म जे भए पनि बिहान बेलुका खानालाई चाहिँ महिनौ दिन बन्द भए पनि सक्छौँ, हामीलाई लागिरहेछ। त्यसमा चाहिँ बरु हामीले एक छाक अलिकति कम खाइदिएर, एक गाँस कम खाएर यस्ता भोकै बसेका मान्छेहरूलाई जुन चाहिँ गाडी नपाएर बाटोमा हिँडेर एकदम गाह्रो गरी बस्नु भएको छ, उहाँहरूले पनि हाम्रो पुलिस साथी हुनुहुन्छ, उहाँहरूले चाहिँ सहयोग गरेर कुनै बाहिर जाने गाडी छ भने जस्तै उहाँहरूलाई पनि नेपालगञ्ज जाँदै हुनुहुन्छ, उहाँहरू कलङ्कीको चोकबाट चाहिँ कुनै गाडी उता जाने छ भने सहयोग गरेर उहाँहरूले पनि त्यो गाडीमा चाहिँ रिक्वेस्ट गरेर उहाँहरूलाई पठाइदिने व्यवस्था गरिदिनु भयो भने अझै उहाँहरूलाई सजिलो हुन्थ्यो कि उहाँहरू हिँडेर त कहिले पुग्नुहुन्छ नेपालगञ्ज, त्यो बेलासम्म त उहाँहरू सायद धेरै नै गाह्रो हुन्छ। त्यसले गर्दाखेरि र अब जो म जस्तै हुनुहुन्छ, म त एउटा सानो व्यवसायी हुँ, मसँग पनि खासै त्यस्तो भएर गरेको होइन, तर मनले चाहिँ मलाई मानेन कि उहाँहरूलाई केही एक छाक भने पनि खुवाउन पाए हुन्थ्यो भनेर एउटा बिस्कुट पाएँ, त्यो ल्याएर मैले खुवाइदिएँ। र जो जसले जहाँबाट जसरी सहयोग गर्न सक्नुहुन्छ यो बेलामा आफ्नो तर्फबाट चाहिँ सहयोग गरिदिनु हुन भन्न चाहन्छु। नमस्ते।
जस्तो देश लकडाउनमा छ होइन, अब आज लकडाउन भनेको करिब करिब कर्फ्यू जस्तै हो, तर रोडको हालत यस्तो छ होइन, पब्लिकहरू यसरी चाहिँ अवस्था छ, यो इन्डियाबाट आएर यसरी रोडमा यसरी दौडिरहेको अवस्था छ।
हजुर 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 हजुर।
यो अवस्थामा एकजनालाई मात्र कोरोना भाइरस लागेको छ भने के होला नेपालको हालत? तपाईँले यसलाई के कसरी निहाल्नुहुन्छ? तपाईँ स्वयं आफैले हेर्नु।
यो चाहिँ कस्तो हो भने तपाईँको लकडाउनको अवस्था छ अहिले, हामी पनि यसरी, म पनि हिँड्न नमिल्ने हो यति बेला, मेरो पनि बाध्यताले गर्दा म त्यहाँ जानै पर्ने थियो, कुनै मर्निङ वाक गर्न, कुनै रमाइलो यो भिड हेरौँ भनेर म निक्लेको होइन, तर त्यस्तै बाध्यता चाहिँ उहाँहरूसँग छ कि हाम्रो सरकारले कि हामी जस्तो मान्छे कोही अरू निक्लेर चाहिँ उहाँहरूलाई खाना बस्नको व्यवस्था गरिदिनु, उहाँहरूलाई किन यति इच्छा छैन कि उहाँसम्म हिँडेर जाउँ यो घाममा, यसरी चाहिँ जान उहाँहरूलाई इच्छा छैन। उहाँहरूलाई खाने र बस्नेको व्यवस्था नभएर बिहान दिनभरि कमाएर बेलुका खानुपर्ने मान्छेलाई यसरी बस्नु परेपछि त सम्भव छैन कि हामी जस्तो सबैजना जस्तो मिलेर चाहिँ उहाँहरूलाई केही खुवाउनु पर्यो, नत्र भने चाहिँ उहाँहरू जान बाध्य हुनुहुन्छ र जानै पर्छ, चाहे कर्फ्यू लागोस् चाहे लकडाउन होस्, हिँड्न पर्ने बाध्यता हुन्छ र त्यही कारणले उहाँहरू हिँड्न लाग्नुभएको कि राज्यले चाहिँ यस्ता मान्छेलाई चाहिँ खोजी खोजिकन तिमीहरूलाई के खानुपर्छ भनेर उहाँहरूलाई खुवाउनु पर्यो, नत्र भने उहाँहरू जान त अवश्य पर्छ।
आज लकडाउनको दोस्रो हप्तामा पुगिरहेछ होइन, यो हप्ता बिचमा तपाईँले देख्नुभएको दृश्यहरू चाहिँ के के देख्नुभयो?
हजुर
यहाँको समस्याहरू कति धेरै, यस्ता समस्या कति धेरै छ होइन गुज्रेको?
हजुर। यस्तो समस्या एकदमै यो फर्स्ट विकमा बरु त्यति धेरै देखिएन, एक हप्ता त जे गरे नि चरौला त्यसपछि त खुलिहाल्छ नि भन्ने मान्छेको एउटा आशा थियो, तर अब त्यो आशा चाहिँ मान्छेलाई निराशामा परिणत भइसक्यो।
तपाईँ त हामीलाई सहयोग गरिरहनु भएको छ होइन।
एक हप्ता थप्यो, अब फेरि त्यसपछि अर्को हप्ता थप्यो भने त के गर्ने, एक हप्तासम्म त अझै पनि उनीहरू बस्न सक्थे होला नि जसरी पनि भनेदेखि त्यसपछि त सम्भव छैन भनेर उनीहरू निक्लिन बाध्य भएका हुन् र यस्तै अवस्था आयो भने हामी पनि काहीँ न काहीँ जानुपर्ने अवस्था हाम्रो पनि नहोला भन्न सकिन्न।
रुको, क्या नाम है तुम्हारा?
रुको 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 एक मिनट।
सिकंदर,
सत्येंद्र। कहाँ से आयो?
नेपालगंज।
नेपालगंज। कब आयो नेपाल यहाँ पर?
नेपाल में तो हो गया अभी 10 दिन हो गया। हाँ, बाटा बेचने।
अच्छा, तो क्या काम के लिए आयो? बाटा बेच्ने। कितना दिन हो यहाँ?
10 दिन।
अच्छा, कहाँ जा रहे हो अब?
अब जा रहे, गाड़ी नहीं मिल रहा तो जा रहे हैं यहाँ धानकोट।
अच्छा, कितने आदमी हो तुम लोग?
अरे आदमी तो गिनती नहीं है, ज़्यादा है 20-25 आदमी है।
20-25 आदमी हो। अब यहाँ से पैदल चलोगे?
पैदल साधन नहीं मिलेगा तो पैदल ही तो जाने पड़ेगा सब।
तुम लोग को अभी मालूम है कि नहीं, अभी नेपाल में, विश्व में, है ना, सभी जगह में, भारत में, नेपाल में, विश्व में कोरोना वायरस का संक्रमण है। ऐसे भीड़ भाड़ करोगे, ऐसे आदमी को लेकर इकट्ठा चलोगे तो रोग फैलेगा बोलकर तुम लोग को मालूम है कि नहीं?
तो मालूम है, तो क्या करेंगे अब वहाँ पर धानकोट जाएंगे, धानकोट में थोड़ा साधन मिलेगा तो चले जाएंगे, नहीं मिलेगा तो कहीं ना कहीं बैठ जाएंगे, बैठ जाएंगे।
ये इससे ठिकाना देना वाला बस जाता है, ठिकाना कहीं देना। अरे
अच्छा, क्या नाम है तुम्हारा बाबू?
अजय।
अजय। कितने साल के हुए हो ये बताओ?
12 साल का है।
12 साल का है क्या? चलो चलो चलो।
5 साल का।
हाँ, तुम लोग अभी नेपालगंज जा रहे हो? तो सुनो तो सही, कहाँ से आई हो?
उजेर तो बताओ रे।
अच्छा अच्छा,
अरे घर कहाँ हो?
तो उससे
बताओ तो सही।
घर कहाँ हो?
नेपालगंज।
नेपालगंज।
धम्बोजी।
धनबोजी।
गरैला बताओ।
धम्बोजी। कब आए हो काठमाडौँ?
यहाँ तो काठमाडौँ बसते बसते तो 30 वर्ष भयो यहाँ।
अच्छा, तो कहाँ जा रही हो आप?
अब ऐसे हिंदे हिंदे कहीं जगह मिलेगा तो उधर बैठ जाएंगे, नहीं मिलेगा तो ऐसे हिंदे हिंदे जाएंगे।
कितना दिन हुआ है यहाँ पैदल चलकर?
इधर सुनिए, बाटा बेचने आए थे,
यहाँ तो चार दिन भया, 4 दिन।
4 दिन भयो।
4 दिन हुआ।
अच्छा
बाटा लेके आए थे बेचने के लिए।
अच्छा,
अब ये बंदी हो गई, हमको लोगों को पता नहीं था ये बंद हो जाएगा। अब बंदी हो गई, हम लोग बाटा वहीं पर रख के चले आए, क्या करें?
और तुम लोग को मालूम है कि नहीं अभी कोरोना वायरस विश्वभर फैल रहा है, भारत में, नेपाल में, सब जगह में।
अच्छा। अच्छा, हाँ,
ऐसा इकट्ठा होकर चल रहे हो, समस्या तो होगा। समस्या को मालूम है कि नहीं?
मालूम है मालूम।
नहीं मालूम है, हम लोग लिखे पढ़े हैं नहीं तो यही तो नहीं मालूम है।
तुम लोग को मालूम होगा, बार बार साबुन पानी से हाथ धोना, ये मास्क पहनना, ग्लोव्स लगाना, दूरी कायम करना, मालूम है कि नहीं?
अच्छा अच्छा, नहीं मालूम है सर।
ऐसा बीमार होगा आदमी मर जाएगा, कोई उपाय नहीं है, मालूम है कि
अच्छा,
अरे अंकल अगर
नहीं?
हो देखो, एक जाना के पकड़ लिए है ना तो सब ही जाना तो हनी बर्बाद हो जाइब।
सुनो,
एक जाना के पकड़ लिए तो
अरे हमारी बात सुनो, अगर मर जाए तो अच्छी बात है अंकल, किस लिए इधर उधर चलने से गोड़।
तुम्हारा नाम क्या है बताओ पहला।
हमारा मनीषा गौराला नाम है।
कि अच्छा, क्या नाम बोला?
हाँ, मनीषा गौराला।
तुम्हारा नाम मनीषा कोइराला?
हाँ,
नाम तो खतरा है।
नाम तो खतरा है ना।
नाम।
अभी 4 दिन से पैदल चल रहे, थका लगी हुई है, इससे हम लोग चल नहीं पा रहे।
खाने के लिए रोड में कुछ
पैदल।
कुछ नहीं मिला अंकल,
बाप रे बाप।
कुछ नहीं मिला अंकल, खाली चावल चावल, अभी तक का भात भी नहीं खाया हम लोग,
कितने दिन हुआ खाना नहीं खाया हुआ?
3 दिन हो गया 3 दिन में धान नहीं खाए, खाली एक बिस्कुट मिलता था, पानी मिलता था बस।
खाली बुस्कुट चाव खा खा के रह रहे हैं।
रोड में तो मिलता होगा ना खाने पीने के लिए।
बस वही बुस्कुट चाव चाव मिलता है बस, और कुछ नहीं मिलता है।
अब यही देखो ना, कहीं बिस्कुट मिल जाता, कहीं कहाँ मिल जाता।
अच्छा, अपना ख्याल करना, बच्चा को ख्याल करना, दूरी कायम करना, हाँ, अच्छे से चलना है ना।
अच्छा सर। अरे गाड़ी बुक करा दो भैया, तेरी गाड़ी बुक करा
यही
अरे तो गाड़ी कहाँ से जाइए हो?
दो।
नेपालगंज, नेपालगंज के गड़िया मिली है तब तो जाई, तब कहाँ से जाई?
गाड़ी ना मिली।